नमस्कार। अफ ट्र्याक शब्द र फरक शैली, चोटिलो प्रहार, जनजनको गुनासो, जनतामा र प्रवृत्ति विरुद्ध यो हो एउटा भिन्न प्रस्तुति। स्वागत छ, म उद्धव कुमार कार्की। गाउँघरका कुरा, दूरदराजका गुनासा मात्र होइन, हामी उजागर गर्छौं सहरभित्रको विकृति र व्यथिति पनि। विकासको बहानामा राज्यको स्वाम पार्ने र जनतालाई आहत दिने जो कोही हाम्रो निशाना। जनताका लागि राजनीति गर्ने भन्ने तर जनतालाई नै धोका दिने परिपाटीमाथि हाम्रो निगरानी। जनजनको आवाज बुलन्द पार्ने अभियान अफ the beat. आउनुहोस्, सुरु गरौं आजका खास प्रस्तुतिहरू। मुलुककै जेठो अस्पताल उस्तै छ दुर्दशा, बिरामीको बिलौना सरकारलाई तमासा। र सरकारी अड्डा भो घुसखोरीको अखडा, गर्नु पर्यो कारबाही, अति भो अब त। मुलुककै जेठो वीर अस्पताल, वीर अस्पताल अस्पताल मात्र होइन, मुलुककै शान मान र प्रतिष्ठा पनि हो। लाखौं बिरामीको आशा र भरोसा पनि। त्यसैले दूर दराजदेखि रोग निको पार्ने आशमा बिरामीहरू वीर अस्पताल आउँछन्। तर जब बिरामी अस्पताल आउँछन्, उपचार सेवा होइन, शास्ति पाउँछन्। मुलुककै मुख्य प्रशासनिक निकाय सिंहदरबारको दैलो अगाडि रहेको वीर अस्पतालमा वर्षै पछि मन्त्री पुग्छन्, तर अस्पतालको दुर्दशा र बिरामीले पाउने शास्ति भने सधैँ उस्तै छ। रोग निको पार्न अस्पताल आएका बिरामीहरूले उपचार सेवा नपाउने विडम्बना आखिर कहिलेसम्म? मुलुककै पुरानो लाखौं बिरामी बचाएको वीर अस्पतालको बारेमा धेरै बखान गर्नै पर्दैन, सबैलाई थाहा छ, जानकार नहुने सायदै होलान्। अस्पतालमा हुने उपचार सेवा पूर्वाधारको विषयमा मन्त्री र नेतालाई त थाहा नहुने कुरै भएन। तर अस्पतालको बारेमा धेरै कुरा थाहा पाए पनि थाहा नपाए झैं गर्छन् नेता र मन्त्री अनि कर्मचारी पनि। हो, मुलुककै जेठो वीर अस्पतालमा उपचार गर्न दूर दराजदेखि लाखौं बिरामी आउँछन्। सस्तो र भरपर्दो उपचार हुने ठानेर सरकारी अस्पतालमा नभएको रोग देखाएर ठगिनु पर्दैन भनेर बिरामीको भिड लाग्छ। निजी अस्पतालले अनेक बहानामा असुल्ने धन्दा र फन्दाबाट जोगिन, सस्तो उपचार सेवा लिन, जीवन बचाउन भन्दै बिरामी वीर अस्पताल आउने गर्छन्। विकटदेखि पहुँचवाला र नेताका साधारण कार्यकर्ता पनि निशुल्क उपचार सेवाको लागि त्यतै धाउँछन्। तर विडम्बना, हत्तपत्त साधारण बिरामीले अस्पताल पुगे पनि उपचार पाउँदैनन्। कहिले पालो आउने, कहिले डाक्टर आउने, त्यसैमाथि फोहोर र दुर्गन्ध। उपचार हुने आश पालेर आएका बिरामीहरू यसरी निराश बन्छन्।
म झन् यहाँ कोही पनि चिनेको छैन, अनि त्यस्तै आयौँ। अब अहिले रोग पनि नाना थरी लाग्छ। अब यो अहिले ऊ डाक्टरहरूलाई पाउँदै पाएको छैन मैले। अहिले टिकटमा पिसाबको टिकटमा पनि धेरै बेरसम्म बसेर अहिले गाह्रोले बल्ल बल्ल पाएको छु।
2-3 दिन भयो हामी लाइन कुर्न लागेको, भर्खरै आज टिकट पाइयो। त्यसपछि अब टिकट भित्र बुझाएका छौँ। अब फेरि मङ्गलबारतिर आउनुहोस्, डाक्टर त्यो दिन बस्नुहुन्छ भनेर भन्नुहुन्छ। फेरि अब कति दिन बस्ने यहाँ, खर्च भइरहेको छ डेलीको डेली। आफन्त कहाँ एक दिन हो दुई दिन हो बस्नलाई, अब सधैँभरिलाई गाह्रो मान्छ आफन्तहरूले पनि बजारको ठाउँमा।
वर्षिनै 3 लाख बिरामीको उपचार गर्ने वीर अस्पतालमा न पर्याप्त चिकित्सक छन्, न आवश्यक उपकरण नै। अनि यति धेरै बिरामीको चापलाई 119 जना चिकित्सकले उपचार सेवा दिँदै आएका छन्। स्वास्थ्य कर्मी र चिकित्सकको मात्र अभाव होइन, उपकरणको पनि उस्तै समस्या। अस्पतालमा 20 वर्षदेखि सञ्चालन हुँदै आएको लिभर युनिटमा अहिलेसम्म सरकारले विशेषज्ञको दरबन्दी पनि व्यवस्था गरेको छैन। लिभर युनिटसँगै ग्यास्ट्रो सर्जरी लगायत अधिकांश युनिटमा चिकित्सक छैनन्। अस्पताल भन्छ जनशक्ति पनि उत्पादन गर्छौं, तर दरबन्दी पाउँदैनौ। तालुकदार निकाय मन्त्रालयलाई मतलबै छैन, हामीले मात्रै के गर्नु?
जति हुनुपर्ने त्यो अनुपातमा हामीले जुन हिसाबले सेवा दिइरहेको छ त्यो हिसाबमा विज्ञको त कमी छ। अब त्यो विज्ञको कमी हुनु पनि धेरै ठुलो समस्या छ। हामीले यो समस्या मन्त्रालयमा विभिन्न ठाउँमा पनि भनेका छौँ।
जस्तै भन्नु न, हामीले लिभर युनिट भनेको लिभरका बिरामीहरूको उपचार गर्ने सुरु गरेको यो अस्पतालमा 20 वर्ष भयो। 20 वर्षमा लिभर युनिटमा लिभरमै विशेषज्ञ गरेर डिएम गरेका डाक्टरहरू हामीमा 5-7 जना भइसके, एमडी डिएम गरेका। तर नेपाल सरकारको अर्ग्यानोग्राममा के अरे लिभरको विशेषज्ञ भनेको नेपालभरि एउटा पनि दरबन्दी छैन। हामीले कसरी सेवा दिएका छौँ विचार गर्नुहोस् त।
वीर अस्पतालमा आकस्मिक उपचारमा आउने आधा बिरामीले त शैया नै पाउँदैनन्। आकस्मिक कक्षमा 20 जना चिकित्सकको दरबन्दी भए पनि 18 जना चिकित्सकले दैनिक 200 बिरामीलाई सेवा दिइरहेका छन्। कुरा त्यति मात्र होइन, वर्षै पछि लाखौंका अनेक उपकरण पनि खरिद हुन्छ, कमिसन पनि बाँडिन्छ, हाकिमदेखि माथिसम्म सबैलाई चखाइन्छ। कुर्सीमा बस्नेले कमाउँछन् पनि, तर उपकरण चल्दैन, बिरामीले सेवा पाउँदैनन्। त्यसैमाथि निजी क्लिनिकमा बढी र अस्पतालमा हाजिर लगाउने जागिर पकाउने परिपाटीका चिकित्सकको ओहिरो छ वीर अस्पतालमा। त्यसैले आम बिरामीले राम्रो होइन सामान्य उपचार सेवा समेत पाउन सकिरहेका छैनन्। राज्यले यति धेरै लगानी गरेको अस्पतालबाट आफन्त र कार्यकर्ताको उपचारमा छुट दिनु पर्यो भन्दै मन्त्री र नेताले अस्पतालका निर्देशकको फोनको घन्टी बजाउँछन्। वार्षिक उत्सव र अनेक भन्दै पानसमा बत्ती बाल्न मन्त्री पुग्छन्। अस्पतालको सेवा सुधारमा भने रत्ती उनीहरू ध्यान दिँदैनन्। अनि सरकारी अस्पतालको यही विडम्बनाको कारण सामान्य रोग लाग्दा पनि सर्वसाधारण नागरिकले घरखेत बन्दगी राखेर निजी अस्पतालमा उपचार गर्नुपर्ने बाध्यता छ। हो, अस्पतालका निर्देशक फेर्नदेखि नियुक्ति र सरुवा बढुवामा पनि अनेक खेल हुने वीर अस्पतालमा बिरामीको उपचारमा भने सधैँभरि जेल हुने गरेको गुनासो सुनिन्छ। यो त सरासर मौलिक अधिकार भनिएको नागरिकको स्वास्थ्यमाथि खेलबाड भएन र बिरामीले उपचार सेवा नपाउने यो कस्तो विडम्बना। यसले त वीर अस्पतालको शिर निहुर्याएन र। अनि यो दुर्दशाको सिंहदरबार सधैँभरि तमासा मात्र हेरेर बस्ने हो कि सुधार पनि गर्ने हो त? वीर अस्पतालको हविगतले त स्वास्थ्य मन्त्रालय हाँक्ने महाशयहरूलाई कुरी कुरी भनेन र भन्यो नि, होइन र? नागरिकले तिरेको करबाट तलब भत्ता खाएर जनताको सेवा गर्न बसेका राष्ट्र सेवक भनाउँदाहरूको कुकर्म भनी साध्य छैन। राजस्व छली, घुसखोरी र भ्रष्टको छवि छ। हाकिमदेखि पिएनसम्म, हुलाकदेखि मन्त्रालयसम्म जताततै घुसखोरीको अखडा। राज्यबाट सेवा दिन बसेका कर्मचारीहरूले सेवा कम र शोषण बढी गरिरहेका छन् जनतालाई। पञ्चायतदेखि बहुदलसम्म, राजतन्त्रदेखि गणतन्त्रसम्म फेरिएको छैन कर्मचारीको चरित्र र सुध्रिएको छैन मती। उस्तै छ विकृति र बेथिति। राष्ट्र सेवकको नामलाई बदनाम बनाउने भ्रष्ट कर्मचारीहरूलाई कसले हो त तह लगाउने? दर्शकवृन्द, यो झापामा रहेको मेची अञ्चल यातायात कार्यालय झापा, इलाम, पाँचथर र ताप्लेजुङ सहितका जिल्लाका सेवाग्राहीलाई सेवा दिइरहेको छ। यो कार्यालयका कर्मचारीको चर्तीकला भने विचित्रको छ। सरकारी पोसाक नरुचाउने, सधैँ सादा पोसाकमा आउने कर्मचारीको लीला देखेर सेवाग्राही तीन छक पर्छन्। पिएन मात्र होइन, हाकिम नै घुस लिन अघि सर्छन्। कुनै सेवाग्राहीले आवाज उठाए चाल नपाए झैं नाटक गर्छन्। हो, साउन महिनादेखि सवारी चालक अनुमति पत्र प्रदान गर्न बन्द गरिएपछि सवारी चालक अनुमति पत्र नवीकरण, प्रतिलिपि नामसारी दर्ता र कर असुली, अञ्चलीकरण, सरुवा दर्ता, नयाँ सवारी दर्ता लगायतको काम गर्दै आएको यो यातायात कार्यालयका कर्मचारी र दलाल चिनिँदैनन्, किनकि कर्मचारी पनि सादा पोसाकमा बिना परिचय पत्र खडा हुन्छन्, दलाल पनि उसै गरी अनि सेवाग्राहीलाई फसाउँछन्। घुस बिना कुनै कामै हुँदैन। हेर्दा सरकारी कार्यालय काम कारबाही भोग्दा घुसखोरी र दलालको अखडा जस्तो। कुर्सीमा बस्ने कर्मचारी तर ढड्डा र फाइलमा सबैतिर दलालले हात पुर्याउँछन् अनि हरेक काममा छिटो गरिदिन्छौ भन्दै तेब्बर पैसा असुल्छन्। हुने कामलाई पनि पैसा नदिएसम्म हुँदैन भनिदिन्छन्, त्यसै फर्काइदिन्छन्। तर रकम असुलेर बिल भनिदिँदैनन्। यी सेवाग्राहीको भोगाई सुन्नुहोस्, सरकारी कार्यालयको कायदाको सेवा कस्तो हुँदो रहेछ।
मैले चाहिँ दलाललाई दिएको बाहिर, मैले चाहिँ 10,000 बुझाएँ उहाँ गाडी पास गर्नलाई। बिमा सिमा गर्दाखेरि 10,000 माग्नु, मैले चाहिँ बाहिर बुझाएँ पैसा। अब यहाँ चाहिँ रसिद पाएको छैन, मैले 10,000को पनि रसिद छैन।
अब यहाँको दलालहरू हुन्छ होला, अब तिनीहरू अब नभए हाम्रो त जाने बुझेको हुँदैन, अब कर्मचारीसँग मिलेको हुन्छ कि के गर्छ, अब त्यो 400-500 लिन्छ।
हो, सवारी दर्ता होस् या नवीकरण या कुनै काम, लिएकै हुन्छन् अतिरिक्त दाम। अनि तलदेखि माथिसम्म सबैलाई चखाइन्छ चुस्की। त्यसपछि तै चुप मै चुप, कसलाई गर्ने गुनासो, कहाँ जाने सेवाग्राही। हाकिमलाई किन यस्तो भन्दा आफ्नै बचाउका अनेक जवाफ आउँछ।
बाहिरको मान्छेहरू आएर यसरी खाता पल्टाउने भन्ने पनि के छ भने यो जुन सोरुम हुन्छ, सोरुमको गाडीहरू आउँछ, सोरुमकाबाट नामसारी गर्न आएका जो व्यक्ति हुन्छन् तिनीहरूको चाहिँ अब नितान्त उनीहरू चाहिँ नामसारीको लागि आएका हुन्छन् यहाँ। तर उनीहरूले हस्ताक्षर पनि गर्नुपर्ने हुन्छ, स्वयं उपस्थित हुनुपर्ने भएको हुनाले ती सोरुमबाट आएकादेखि बाहेक चाहिँ त्यही बाहिरकोहरूबाट चाहिँ त्यो हेर्न पाउँदैन, हेर्दैनन् पनि।
बाहेक केही देखियो हामीलाई।
सोरुमबाट नामसारी गर्दाखेरि सही हस्ताक्षर पनि गर्नुपर्ने अवस्था हुन्छ, डाटामा उसले एथोरिटी लिएर आएको हुन्छ।
आखिर कसले भेट्ने बनी बनाऊ जवाफ दिन हाम्रा कर्मचारीहरूलाई? यसै गरी सधैँभरि प्रत्येक फाँटबाट बिचौलिया राखेर असुल्ने गर्छन् कर्मचारीहरू यो यातायात कार्यालयको अड्डामा। हो, राष्ट्र सेवक बनाउँदा हाम्रा कर्मचारीको बदमासीको हद नआएको छ। जताततै जहाँ पनि जहिले पनि यसै गरी सधैँभरि सेवाग्राहीलाई सताइन्छ, दलाल लगाएर लुटाइन्छ। अनि तलदेखि माथिसम्म सबैको मिलिमतो। तर हेर्दैन नियामक निकाय, देख्दैन प्रशासन, बोल्दैनन् हाकिम। के सरकारी अड्डा घुसखोरीको अखाडा नै हो त? त्यसो त होइन होला नि। होइन भने कसले हो त घुसखोरी कर्मचारीलाई तह लगाउने? के यस्तै हो त गणतान्त्रिक मुलुकमा सुशासन र जनताले सेवा पाएको? आखिर कसले दियो यस्तो लुट गर्न कर्मचारीहरूलाई छुट? यस्ता भ्रष्ट र घुसिया कर्मचारीहरूलाई पाता फर्काउनु नपर्ला र? पर्ला नि, होइन र? अनि ठगियो भनेर पछुताउने र लुरु लुरु घर फर्कने होइन। सेवाग्राहीले पनि यस्ता कर्मचारीलाई औँला ठड्याउनु पर्यो, परेन र? पर्यो नि, होइन र? दर्शक वृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौं। यदि तपाईको कुनै सल्लाह, सुझाव र गुनासो छन् भने हाम्रो टेलिफोन नम्बर 014227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासा राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिटमा रौँ। तपाई हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।